जय मसीह साथी नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूको बीचमा भजन संग्रहको अध्याय अध्ययन गर्ने क्रममा भजन संग्रह 143 अध्यायमा आइपुगेका छौं। शीर्षक रहेको छ सङकष्टमा प्रार्थना। हे परमप्रभु, मेरो प्रार्थना सुनिदिनुहोस्, दयाको लागि मैले पुकारा गरेको पुकारा सुनिदिनुहोस्। तपाईको विश्वसनीयता र धार्मिकतामा मलाई सहायता गरिदिनुहोस्। आफ्नो दासलाई इन्साफमा नल्याउनुहोस्, किनकि तपाईको सामुन्ने कुनै पनि जीवित मानिस धर्मी ठहरिँदैन। शत्रुले मेरो खेदो गर्दछ, त्यसले मलाई जमिनमा लडाएर कुल्चन्छ। धेरै अघि मरिसकेकाहरू जस्तै गरी त्यसले मलाई अन्धकारमा बस्न बाध्य गर्दछ। यसकारण मेरो आत्मा मभित्र शिथिल हुन्छ र मेरो हृदय मभित्र त्रासित भएको छ। म अतीतका दिनहरू स्मरण गर्दछु र तपाईँका सबै कार्यहरूमा मनन गर्दछु अनि तपाईँका हातले गरेका कामहरूमाथि विचार गर्दछु। म मेरो हात तपाईँतिर पसार्दछु, बाँझो जमिन झैँ मेरो प्राण तपाईँको निम्ति तिर्खाउँदछ। हे परमप्रभु, मलाई अल्प बिदा जवाब दिनुहोस्। मेरो आत्मा शिथिल हुन्छ। आफ्नो मुहार मबाट नलुकाउनुहोस्, नत्र त म मृत लोकमा पर्नेहरू झैँ हुनेछु। प्राय कालले तपाईँको अचुक कृपाको वचन ल्याओस्, किनकि तपाईँ नै मैले भरोसा राखेको हुनुहुन्छ। कुन मार्गमा मैले हिँड्नु पर्ने हो सो मलाई सिकाउनुहोस्, किनकि मेरो आत्मा तपाईँतिर उचाल्दछु। हे परमप्रभु, मलाई मेरो शत्रुहरूबाट छुटकारा दिनुहोस्, किनकि मैले आफैलाई तपाईँमा लुकाएको छु र तपाईँको इच्छा पूर्ण गर्न मलाई सिकाउनुहोस्, किनकि तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। तपाईँको भलो आत्माले मलाई सोझो बाटोमा डोर्याउन्। हे परमप्रभु, तपाईँको नाउँको खातिर मेरो प्राणको सुरक्षा गरिदिनुहोस्। तपाईँको धार्मिकतामा मलाई विपदबाट मुक्त गरिदिनुहोस्। तपाईँको अचुक कृपामा मेरो शत्रुहरूलाई सर्वनाश पार्नुहोस् र मेरो सबै बैरीहरूबाट नाश गरिदिनुहोस्, किनकि म तपाईँको दास हुँ। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन। हालेलुया। जय मसीह।